अब भने आज चाहिँ अलिकति राम्रो कुरा पनि गरौँ जस्तो लाग्यो, किनभने राम्रो हुन लागिरहेको स्थितिमा चाहिँ राम्रै भन्नुपर्छ। सबैले वर्षौँदेखि कुर्दै आएको कहिले बन्छ कहिले बन्छ कहिले बन्छ भन्ने रूपगार खोलाको पुल भने अब बन्ने सुरसारमा चाहिँ आएको छ। रूपगार खोलाको पुल चाहिँ अब बन्ने सुरसारमा छ। शुक्रबार मात्रै जिल्ला समन्वय समिति डोल्पाका प्रमुख श्यामबहादुर रोकाएले पूजापाठ गरेर अब निर्माणको लागि चाहिँ शुभारम्भ गर्नुभएको छ। वर्षौँदेखि अलपत्र रहेको रूपगार खोला माथिको पुल अब भने बन्नेमा धेरै सम्भावना आइसकेको छ। दुवैतिर बेस बनिसकेको पुल वर्षौँदेखि माथिपट्टिको पुल जोड्ने काम नभइसकेपछि अलपत्र थियो। अब भने सबैतिरको दबाब, सबैको एउटा सकारात्मक दबाबका कारणले गर्दाखेरि पनि रूपगार खोलामाथि चाहिँ बेलिब्रिज बन्ने भएको छ। अब बाढी आए पनि, खोलामा समस्या जति नै आए पनि पुलमाथि सरर हिँड्न पाइन्छ भन्ने अपेक्षा गरिएको छ। सडक डिभिजन कार्यालय चौरजारीले इको इन्फ्रा बिल्डर्स प्रणाली ललितपुरलाई जिम्मा दिएको थियो। जिम्मा दिएको वर्षौँ बितिसक्दा पनि उक्त कम्पनीले बेलिब्रिज रूपगाड खोलामा निर्माण गर्न नसकेपछि अलपत्र अवस्थामा थियो। बनाउनु पर्ने चारवटा पुल थियो। करबघाट खोलामाथिको पुल, त्यसै गरी खदाङ खोलामाथिको पुल र त्रिपुराकोट बगरमाथिको पुलसँगै रूपगाड खोलामाथिको पुल बन्नुपर्ने थियो। तर त्यो पुल विभिन्न कारणवश बन्न सकेन। रेडोटेक डिजाइन एन्ड बिल्डर्स र इको इन्फ्रा बिल्डर्स बीचको एउटा आर्थिक लेनदेनको समस्याका कारण वर्षौँदेखि अलपत्र रहेको पुल भने अब मजाले बन्ने भएको छ। शुक्रबार जिल्ला समन्वय समिति डोल्पाका प्रमुख जनप्रतिनिधि, निर्माण व्यवसायी सहितको टिमले गएर रूपगार खोलामा नरिवल फुटालेर पूजापाठ गरेर शुभारम्भ गरिएको छ। अब भने बेलिब्रिज जोड्ने काम आजैबाट शुभारम्भ भयो।
छिमेकीहरूलाई बढी मर्का छ, मार पर्छ र छिमेकीहरूले पनि सोचिदिनु पर्छ यो विकास चाहिँ हामी सबै जिल्लावासीको हो, यो अन्तर देशसँग जोडिने बाटो हो। त्यसले गर्दाखेरि केही समस्या भए पनि त्यसलाई थाँती राखेर जिल्लाका विकासका निमित्त यहाँका छिमेकीहरू लाग्नुहुनेछ भन्ने पुनः आशा लिएका छौँ। र विशेष गरेर यो पुलले बदनाम कमाइसकेको छ र यो खोलामा धेरै पुलहरू नलागुन् भन्ने म राज्य पक्षलाई पनि आग्रह गर्न चाहन्छु। र यो भूमि यहाँको भूगोलको अवस्था हेर्ने हो भने धेरै पुल लाग्ला जस्तो धेरै ठाउँ ठाउँमा पुल बनाएर यहाँको संरचना बिगार्न जरुर छैन। एउटा चाहिँ पक्की पुलको अवधारणा आएको थियो, त्यो अब अहिले प्रक्रियामा छ। निगरानीमा रह्यो भने सायद यो पुल चाहिँ अझै मजबुत बन्नेछ र छिटो बन्नेछ भन्ने आशा राख्दै र यो पुलमा लाग्ने काहीँ कतै समस्याहरू खट्किएछ भने र ती समस्याहरूलाई समाधान गर्नका निमित्त मैले तपाईँको हर पहल गर्नेछु र मैले कहाँनिर समन्वय गर्नुपर्ने हो, नगरपालिका गर्नुपर्ने हो, प्रशासनमा गर्नुपर्ने हो या सुरक्षामा गर्नुपर्ने हो या स्थानीयसँग गर्नुपर्ने, कोसँग कहाँ के गर्नुपर्छ त्यसमा म त्यसको तपाईँको समन्वय गर्नमा र सहकार्य गरेर यो पुल सम्बन्धी काम गर्ने साथीहरूलाई म तपाईँको उहाँहरू सँगसँगै यो निर्माण कार्यमा म पनि जोडिन्छु भन्ने।
इको इन्फ्रा बिल्डर्स प्रणाली ललितपुरका सम्पर्क व्यक्ति रञ्जन तामाङ, हामी प्राविधिक रूपमा चाहिँ विभिन्न कारणले फसिरहेका थियौँ। अब भने त्यस्तो समस्या हुँदैन। हामी निरन्तर काम गर्छौँ र अब एकदमै जनताले विश्वास गर्ने गरी काम गर्छौँ। यो काम एक महिनाभित्र गर्ने हाम्रो तयारी छ, सोही अनुसार हामीले काम गर्नेछौँ। तर कहिलेकाहीँ प्राविधिक हिसाबले हरेक हिसाबले चाहिँ समस्या आउन सक्छ। त्यसका लागि भने बढीमा 10-15 दिन थपिन सक्छ र समग्र भन्दा एक महिना 45 दिनभित्रमा काम हुन्छ र पुल बनेर सञ्चालनमा आउँछ भनेका छन्।
समस्याहरू आयो, समस्याहरू हजुरहरू सबैलाई थाहा छ होइन। यहाँसम्म आइपुग्दाखेरि अहिले धेरै चाहिँ समस्याहरू आएर त्यसलाई फेस गर्दै अब हामीले लगभग लगभग हजुरको जो क्वेसन छ कहिलेसम्म सक्ने टेक्निकल हिसाबले भन्दाखेरि यहाँ पनि अब तपाईँले देखिहाल्नुभयो अलिकति यहाँ साइड पुग्दैन, त्यसको पनि अलिकति समस्या छ, टेक्निकल धेरै समस्याहरू छन्। त्यो हुँदाहुँदै पनि हामीले लगभग लगभग ठ्याक्कै भन्दाखेरि तपाईँले अब एक महिना हामीले सक्ने टार्गेट गरेका छौँ होइन। अब त्यसमा चाहिँ 1.5 महिना लाग्न सक्छ, 15 दिन बढी लाग्न सक्छ। अब ठाउँ हेरिहाल्नुभयो, यहाँ पनि त्यस्तो स्थिति छैन, गाडी चल्ने ठाउँ पनि बनाइदिनुपर्छ होइन। पारी पनि तत्काल भइहाल्ने स्थिति छैन, तर काम यहीँबाट गर्नुपर्ने भएको हुनाले गर्दाखेरि अलिकति रिस्क पनि छ। अब यसलाई विचार पुर्याएर गर्दाखेरि 1-1.5 महिनामा हामी लगभग लगभग तपाईँहरूलाई एउटा सुविधा सम्पन्न तरिकाले गाडी आवत जावत गर्ने वातावरण बनाउन सक्छौँ भन्ने हाम्रो आशा छ।
2077 साल पुस 5 गते 2 करोड 31 लाख रुपैयाँमा भ्याटसहित सम्झौता गरेको इको इन्फ्रा बिल्डर्स प्रालीले तीनटा पुल बने, तर रूपगाड खोलाको पुल बनेन। 2078 साल चैत्र 30 गतेसम्म यो पुल सबै पुल निर्माण भइसक्नुपर्ने थियो, तर ती पुल निर्माण हुन सकेनन्। करिब 42 मिटर लामो रहेको यो पुल अहिले प्राविधिक हिसाबले ठिक छ, दुवैतिर बनाइएका बेसहरू पनि सही छन् र अब जोडिने क्रममा रहेका जुन बेलीब्रिजका फलामका पाताहरू छन्, डिब्बाहरू छन्, ती पनि सही रूपमा प्रयोग हुनेछन् र यो बलियो हुनेछ भनेर इन्जिनियर राज नेउपानेको।
मैले मान्छेहरूले देखे अनुसारले अलिकति पुल चाहिँ टिल्ट भएको अवस्था देख्नुहुन्छ तपाईँले सर्फेसले हेर्ने भए है। टेक्निकल्ली हिसाबमा चाहिँ फिजिबल नै हुन्छ, तर नर्मल्ली मान्छेले बाहिरबाट हेर्ने बेला चाहिँ पुल टिल्ट भयो, बाङ्गो भयो भन्ने जुन भइरहेछ नि त, त्यसको लागि चाहिँ खासै समस्या हाम्रो हुँदैन। किनभने हाम्रो यो दुईवटा पायरमा बस्ने हो, दुईवटा बेसमा बस्ने हो, एबुटमेन्टमा बस्ने पुल हो होइन। अलिकति लामो भयो होला, 35 मिटर होइन, लगभग 42-43 मिटरकै पुल हो होइन। 35 मिटर चाहिँ पुग्दैन। 42-43 मिटर पुल हुनाले हामीलाई अब विन वालले चाहिँ विन वाल भत्केको सम्बन्धको सबै टेक्निकल हिसाबमा गर्दाखेरि विन वाल चाहिँ रिभर ट्रेनिङ प्रोटेक्सनको काममा युज हुने हो। यो एबुटमेन्टलाई चाहिँ विन वाललाई चाहिँ खासै असर गर्दैन। मेन पुल बस्ने ठाउँलाई चाहिँ हाम्रो एबुटमेन्ट चाहिँ हाम्रो फिजिबल नै छ, ठिक पनि छ। त्यसको लागि पुल जडान गर्नलाई समस्या छैन। तर हाम्रो अलिकति त टेक्निकल्ली हिसाबमा चाहिँ पुल पेल्नको लागि चाहिँ पछाडि हाम्रो डिस्टेन्स नहुन कारणले चाहिँ अलिक अगाडि हामीले चाहिँ फिलिङ गरेर चाहिँ पुल पेल्नलाई चाहिँ सहज वातावरण गराउने हो। त्यसो सहज वातावरण गराउनलाई तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। टेक्निकल्ली यो पुल चाहिँ फिजिबल छ।
र लामो समयदेखि रोकिएको, अनेकन हिसाबले रोकिएको रूपगाड खोलाको बेली ब्रिज बन्ने भएपछि स्थानीयहरूमा पनि खुसी छाएको छ भने व्यवसायीहरूले पनि महँगीको सिन्डिकेट भने अब गर्न पाउने छैनन्। रूपगाड खोलाको पुल त बन्ने भयो, शिलान्यास भयो र सञ्चालनमा आउला भन्ने अपेक्षा गरौँ, तर फेरि महिनौदेखि उद्घाटन हुन नसकेको तल्लु बगरको पुल भने अझै महिनौ दिनसम्म लाग्ने पक्का भएको छ। यो पुल बन्नका लागि कहिले नट भेटिँदैन, कहिले बेस प्लेट भेटिँदैन, कहिले ढलानका लागि समय कुर्नुपर्छ त कहिले स्थानीयले समेत त्यसबीचमा अवरोध गरिरहेको भन्ने सूचना आइरहन्छ। यसले डोल्पाका नागरिक मात्रै होइनन्, रुकुम र जाजरकोटका नागरिकलाई पनि सास्ती भइरहेको छ। अझ भनौँ, भेरी करिडोरमा यात्रा गर्ने नागरिकहरूलाई समेत ठुलो मार परिरहेको छ। तल्लु बगरको पुल निर्माण नभएको कारण देखाउँदै, पल्टी गर्नुपर्ने कारण देखाउँदै व्यवसायीहरूले डोल्पामा महँगी चर्काइरहेका छन्। तर सरकारवाला निकाय भने महँगी किन भयो, कसरी भयो भन्ने कुरामा मौन छ। आशा गरौँ रूपगाड खोलाको पुल जस्तै गरी अब तल्लु माथिको भेरी नदीमाथि लगाइने तल्लु बगरको बेली ब्रिज पनि चाँडै सञ्चालनमा आओस् र यस सँगसँगै अन्य विभिन्न खहरे खोलामा लाग्ने पुलहरू पनि निर्माण चाँडो हुन्, अनि मात्रै बल्ल विकासको अनुभूति गर्न पाइनेछ र महँगीबाट डोल्पाका उपभोक्ताहरू ठगिने छैनन्।